Waves Media.
आज यो चिसो मौसममा यो पिकनिकमा हामी यहाँ उपस्थित भएका छौँ। म यो अवसरमा यहाँहरू सबैलाई न्यानो अभिवादन गर्न चाहन्छु। पुनः जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। यति बेला हामी आपसमा भेटघाट गरेर दुःख सुख साटासाट गर्ने अथवा पार्टीलाई कसरी राम्रो गर्न सकिन्छ त्यसबारेमा सल्लाह गर्ने बाहिर भएका साथीहरू, चितवन रत्नगरभन्दा बाहिर हुनुभएका साथीहरू पनि यहाँ आउनुभएको छ। धेरै लामो समय काङ्ग्रेसमा काम गरेर अहिले आफ्ना विभिन्न बाध्यताका कारण आफ्नो व्यावसायिक काममा लाग्नुभएका साथीहरू पनि यहाँ आउनुभएको छ। त्यसैले यो पिकनिक वनभोज कार्यक्रममा हामी आपसमा भेटघाट गरेर आफ्नो सम्बन्धलाई सुमधुर बनाउन चाहन्छौँ। हामीले नेपाली कांग्रेस निर्माणमा जीवन समर्पित गर्यौँ। यो जीवन समर्पित गरेको पार्टीलाई अझ राम्रो कसरी बनाउन सक्छौँ त्यो बारेमा हामी आफै छलफल गरेर आफ्नो योगदान कहाँनिर हुन सक्छ त्यसका बारेमा एउटा निचोड निकाल्न चाहन्छौँ। त्यसै सन्दर्भमा यो रत्ननगर नगरपालिका नेपाली कांग्रेसको समितिले यहाँ वनभोज कार्यक्रमको आयोजना गरेको छ। रूपनजीको यो समितिलाई धन्यवाद दिनुपर्छ। हरेक वर्ष उहाँहरूले यही चौरमा यसरी नै वनभोज कार्यक्रमको आयोजना गर्ने गर्नुहुन्छ। यो एकदमै सृजनशील काम हो, रचनात्मक काम हो। देशभरि नेपाली कांग्रेसका कार्य समितिहरूले, नेपाली कांग्रेसका साथीहरूले यसलाई अनुसरण गर्न अथवा यसलाई कार्यान्वयन गर्न जरुरी छ। रूपनजीको यो सृजनात्मक कामका प्रति म प्रशंसा व्यक्त गर्न चाहन्छु। आज नेपाली कांग्रेस नेपालको राजनीतिमा प्रमुख प्रतिपक्ष भूमिकामा छ। प्रतिपक्षीय भूमिका प्रभावकारी ढङ्गबाट अदा गर्ने हाम्रो कर्तव्य हो। हाम्रा बारेमा बाहिर टीका टिप्पणी भइरहेको छ। कांग्रेस पार्टीले प्रतिपक्षीय भूमिका प्रभावकारी ढङ्गबाट निर्वाह गर्न सकेन। कांग्रेस पार्टीले सरकारले यति धेरै ज्यादती गरेको छ, मनपरी गरेको छ, जनविरोधी कामहरू गरेको छ, तर सरकारलाई सच्याउने गरी कांग्रेसले राम्रोसँग दबाब सिर्जना गर्न सकेन। नेपालको राजनीतिमा सधैँभरि समन्वयकारी भूमिका निर्वाह गरेको कांग्रेस पार्टी नमिल्ने अतिवादीहरू, उत्तर दक्षिण फर्किएका अतिवादीहरूलाई मिलाउने काम गरेको कांग्रेस पार्टी, नेपालमा सबैभन्दा राम्रो अब्बल ढङ्गबाट मध्यमार्गी भूमिका निर्वाह गरेको कांग्रेस पार्टी आफै नमिलेर आफ्नो झगडा छताछुल्ल भएको सन्देश पनि बाहिर गइरहेको छ। यो बेलामा नेपाली कांग्रेसलाई व्यवस्थित गर्ने, नेपाली कांग्रेसलाई अहिलेको सन्दर्भमा प्रभावकारी भूमिका अदा गर्ने स्थितिमा पुर्याउने अनि नेपाली कांग्रेसभित्रको एकता मात्रै होइन, नेपालमा विभाजित शक्तिहरूलाई सँगसँगै लिएर नेपालको राष्ट्रिय एकता कायम गर्ने सन्दर्भमा नेतृत्वदायी भूमिका अदा गर्ने गरी कांग्रेसलाई अगाडि लिएर जानुपर्ने आजको हाम्रो चुनौती हो। त्यो स्थितिमा कांग्रेसलाई पुर्याउनका निम्ति हामीले आफैभित्र केही सुधारहरू गर्न जरुरी छ। हामीले आफैभित्र हाम्रा प्राथमिकताहरूलाई बदल्न जरुरी छ। हामीले आफैभित्र हाम्रो सङ्गठनको संरचनालाई परम्परागत ढङ्गबाट मात्रै होइन, आधुनिक ढङ्गबाट कसरी यसलाई व्यवस्थित गर्न सक्छौँ त्यसबारेमा घोत लिएर हामीले छलफल गर्न आवश्यक छ। बीपी कोइरालाको समयमा हामीले जुन विचार अङ्गीकार गर्यौँ, लोकतान्त्रिक समाजवादको विचार आज पनि सान्दर्भिक छ, तर त्यो विचारभित्र समेटिएका, त्यसमा भित्र समावेश भएका कार्यक्रमहरू, योजनाहरू, मार्गनिर्देशक सिद्धान्तहरूलाई हामीले आजको सन्दर्भमा पुनर्परिभाषित गर्न जरुरी छ। हिजो 15 सालमा नेपाली समाज जस्तो थियो, आज नेपाली समाज त्यही स्वरूपमा छैन। हिजो नेपालीको जे आवश्यकता थियो, आज नेपालीको त्यही आवश्यकता छैन। हिजो नेपालको स्रोत र साधन जे थियो, आज त्यति नै स्रोत र साधनमा सीमित रहन सक्ने हाम्रो स्थिति छैन। हिजो नेपाल जति सङ्कुचित थियो, आज नेपाल त्यति सङ्कुचित छैन। हाम्रो सम्बन्ध सम्पर्क दुनियाँसँग हिजोभन्दा धेरै सजिलो भएको छ। यो बेलामा बीपी कोइरालाले जुन विषयलाई जसरी परिभाषित गर्नुभयो, त्यसै ढङ्गबाट परिभाषित गरेर आजको नेपाल हामीले नेतृत्व गर्न सकिँदैन। त्यसैले लोकतान्त्रिक समाजवादको जगमा उभिएर विषयहरूलाई पुनर्परिभाषित गर्न जरुरी छ। आज सैद्धान्तिक पक्षमा हामीले आफ्नो जग नखलबलाइकन नयाँ गाह्रो, नयाँ ढलान, नयाँ तला थप्न जरुरी छ। त्यसकारण त्यो विषयमा पनि काङ्ग्रेसका साथीहरूले मन्थन गर्न, छलफल गर्न आवश्यक छ अनि हाम्रो व्यवहारलाई पनि परिवर्तन गर्न आवश्यक छ। कता कता हामी आपसमा व्यवहार गर्दा सामन्तले जस्तो तलको मान्छेलाई माथिको मान्छेले अथवा माथिको मान्छेले तलको मान्छेलाई व्यवहार गरेको जस्तो गरी हामीले व्यवहार गरिरहेका छौँ भन्ने मान्छेको जनगुनासो छ। हामीले व्यवहार परिवर्तन गर्न जरुरी छ। कांग्रेस पार्टीमा लाग्ने जो कोही पनि समान अस्तित्वमा बसेको हुन्छ, हरेकलाई समान ढङ्गबाट व्यवहार गर्ने, निमुखा विपन्न र कमजोरहरूलाई न्याय दिने ढङ्गबाट हामीले आफ्नो कार्यक्रम र योजनालाई अगाडि बढाउने, समाजमा न्याय मर्न नदिने, समाजमा अन्याय हाबी हुन नदिने, समाजको नेतृत्व बाहुबलको ढङ्गबाट होइन, बाहुबलीय प्रक्रियाबाट होइन, विधि विधानको प्रक्रियाबाट गर्ने। आजको समय हिजो सालको समय होइन, आजको समय हिजोले नेतृत्व गर्नुभएको पञ्चायतको समय पनि होइन। आज नेपालमा लोकतन्त्रको नेतृत्व गर्न पाइरहेका छौँ। संसारको सर्वमान्य विचार हो, त्यो सर्वमान्यलाई लोकतान्त्रिकरण गर्ने प्रक्रियाको नेतृत्व हामीले गर्न पाइरहेका छौँ। नेपालको सरकार कम्युनिस्ट पार्टीको नेतृत्वमा छ। अन्याय गरेका छैनौँ। हामीले कम्युनिस्ट विचारलाई स्थापित गर्ने, निरङ्कुश विचारलाई आफ्नो विचार राख्ने ठाउँ दिनुपर्छ भनेर भन्ने हामीहरू हौँ। कोही सहमत छैन भने त्यसको विचारलाई समाजबाट हामी निषेधित गर्न फैसला गर्न पाउनुपर्छ भन्ने व्यवस्थाको पक्षपाती हामीहरू काङ्ग्रेसले गरेको छ। नेपालको राजनीतिमा गरेका छौँ। त्यसैले काङ्ग्रेसका हरेक कार्यकर्ताले यसरहँदा आफैले आफैसँग गर्व गर्नुपर्छ। शिर निहुर्याएर हिँड्नु आएका छैनौँ। हामीले कसैको विचारलाई बन्देज गराउने गरी बाहुबल प्रयोग गरेका छैनौँ। त्यसकारण यो संविधानका केही विषयहरूलाई जनताको मलेसियामा धेरै नेपाली जान्थे, मलेसिया बन्द भएपछि विदेश गएर रोजगारी प्राप्त गर्ने जुन अवस्था थियो त्यो पनि घटेर गएको छ। नेपालमै रोजगारी प्राप्त हुन्छ भने त्यो सबैभन्दा राम्रो हो, तर नेपालमा रोजगारी प्राप्त हुँदैन, क्यारम बोर्ड खेलेर बस्नुपर्छ भने विदेश नै जानु चाहिँ धेरै नराम्रो होइन। त्यसकारण हामी आग्रह गर्न चाहन्छौँ कि नेपाललाई रोजगार मैत्री देश बनाउनका निम्ति, उद्योग कल कारखाना सञ्चालनको वातावरण निर्माण गर्नका निम्ति, नेपालमा भएका साधन स्रोतलाई उपयोग गर्नका निम्ति सरकारले एउटा स्पष्ट दृष्टिकोण ल्याउन जरुरी छ। नेपाली कांग्रेसको समयमा पूर्ण थिएन होला, तर हामीले यो विषयमा केही नीतिहरू, केही नयाँ कामहरू सुरुवात गरेको अवस्था थियो, तर यो सरकारले त्यस पक्षमा कुनै पनि नयाँ कामको सुरुवात गरेको छैन। त्यसैले सकारात्मक बाटोमा यो सरकारले केही पनि काम गरेको छैन, नकारात्मक पक्षमा धेरै नराम्रा कामहरू यो सरकारले गरेको छ। सरकारले चिकित्सा शिक्षा विधेयक संसदको समितिले जस्तो दियो त्यस्तै पास गर्यो, त्यस्तै कार्यान्वयन गर्यो। तर वाइट बडीका बारेमा लेखा समितिले जस्तो प्रतिवेदन दियो त्यस्तै प्रतिवेदन उसले कार्यान्वयन गर्न त धेरै परको कुरा, त्यो प्रतिवेदनलाई उसले रद्दीको टोकरीमा फालिदियो। सरकार आफैले वाइट बडी छानबिनको एउटा समिति बनायो 45 दिनको म्याद दिएर। 45 दिनसम्म ओलीजीले नियुक्ति गरेका मान्छेहरूले नियुक्ति पत्र प्राप्त गरेनन्। ओलीजीले आफैले नियुक्त गरेका मान्छेले वाइट बडीका बारेमा ओलीजीले जे चाहनुहुन्थ्यो त्यही प्रतिवेदन दिन्थ्यो, तर उहाँ तिनीहरूसँग पनि डराएर उनीहरूलाई नियुक्ति पत्रसम्म नदिइकन वाइट बडी छानबिनको खातालाई उहाँले बन्द गर्नुभएको छ। उहाँकै महासचिव टुँडिखेल बालुवाटार प्रकरणमा जोडिनुभयो। हाम्रो अपेक्षा थियो विष्णु पौडेलजी दोषी हो भनेर हामीले भनेको होइन, तर विष्णु पौडेलजी मुछिएको त सत्य हो नि। त्यसकारण आफ्नो महासचिवलाई यो केसको छानबिन नभएसम्म तपाईँलाई महासचिव पदबाट निलम्बन गरिएको छ भनेर उहाँहरूले भन्नुहुन्छ होला भन्ने हामीलाई लागेको थियो। तर ओलीजीले के भन्नुभयो भने मेरो महासचिव निर्दोषी हो, बालुवाटार प्रकरणमा मेरो महासचिव मुछिएको छैन भनेर ओलीजीले आफैले भाषण गर्दै हिँड्नुभयो। बालुवाटार प्रकरण पनि उहाँहरूले छानबिन गर्ने कोसिस गरिरहनु भएको छैन। टुँडिखेल प्रकरणमा उहाँहरूले कै पार्टीबाट जितेको मेयरले सटर खोल्न दियो, सटर बन्द गरियो, तर सटर खोल्न दिनेलाई कारवाही गरिएन। तपाईँले सुन्नुभएको छ फोजीका बारेमा एनसेल प्रयोग गर्ने साथीहरूले फोजी प्रयोग गर्न पाउनुहुन्छ। एउटा प्राइभेट कम्पनी एनसेलले कर नतिरेको प्रसङ्ग त छँदैछ, सरकारले एनसेलबाट कर लिन सक्दैन।
एनसेलले 4G सुविधा 6 अरब खर्च गरेर उपलब्ध गरायो। एउटा प्राइभेट कम्पनीले त्यो काम 6 अरबमा गर्न सक्छ, तर सरकारी कम्पनीलाई नेपाल टेलिकमलाई त्यही काम गर्नका निम्ति 18 अरब रुपियाँ किन लाग्यो? 12 अरब रुपियाँ कता गयो त्यो हामीले खोज्न आवश्यक छ। गेजुवा कम्पनीले बुढी गण्डकीको ठेक्का लियो। तपाईले चढ्नु भएको मोटरसाइकलमा 1 लिटर पेट्रोल किन्दा तपाईले 5 रुपियाँ बुढी गण्डकी बनाउनका निम्ति आजसम्म तिरिरहनु भएको छ। कांग्रेसको सरकारको बेला बुढी गण्डकी हाम्रै खर्चले बनाउने भनेर पेट्रोलमा 5 रुपियाँ अतिरिक्त शुल्क लाग्ने व्यवस्था गरिएको छ। हरेक लिटर पेट्रोलबाट जम्मा गरिएको 5 रुपियाँबाट बुढी गण्डकी बनाउने खर्च जम्मा भइसकेको छ, तर सरकारले त्यो पैसाबाट कमिसन खान पाइँदैन भनेर एउटा ब्ल्याक लिस्टेड कम्पनीलाई बुढी गण्डकीको ठेक्का दियो। बुढी गण्डकी गेजुवा कम्पनीको ठेक्का रहेसम्म बन्दैन। बुढी गण्डकी बनाउनका निम्ति गेजुवा कम्पनीको हातबाट त्यो ठेक्का निकाल्नुपर्छ अनि मात्रै बन्न सक्छ। तर सरकारलाई त्यतातिर चासो छैन। गेजुवा कम्पनीले समय लम्ब्याउँदै जान्छ, सरकारलाई कमिसन दिँदै जान्छ, बुढी गण्डकीको भविष्य अन्धकार हुँदै जान्छ। सरकारको काम खालि कमिसन खाने, खालि भ्रष्टाचार बढाउने। सरकारले नीतिगत रूपमा नै भ्रष्टाचार बढाएको छ। 50 अरब भन्दा बढी लागतको परियोजनाको टेन्डर निकाल्न नपर्ने व्यवस्था सरकारले गरेको छ। 50 अरब भन्दा बढी लागतको टेन्डर अथवा काम प्रधानमन्त्रीले जसलाई चाह्यो त्यसलाई दिन सक्नुहुन्छ। 50 अरबको काम हो, मलाई 10 अरब कमिसन दियो भने म तिमीलाई दिन्छु भनेर उहाँले कमिसन कुस्त लिनुहुन्छ र अनि काम दिनुहुन्छ। मन्त्री परिषदले गरेको निर्णयमा अख्तियारले छानबिन गर्न नपाउने व्यवस्था यो सरकारले गरेको छ। अब यस्ता पैसा आउने जति सबै काम मन्त्री परिषदले निर्णय गर्छ, कमिसन खानुपर्ने जति सबै कामको निर्णय मन्त्री परिषदले गर्छ, अनि पैसा आउने सबै कामको निर्णय मन्त्री परिषदबाट गराएर उहाँहरूले कुस्त कमिसन लिनुहुन्छ, तर त्यसको छानबिन अख्तियारले गर्न नपाउने व्यवस्था उहाँहरूले नै गर्नुभएको छ। संसदमा एउटा विधेयक उहाँहरूले तयार गर्नुभएको छ। बाबुको सम्पत्ति छोरामा हस्तान्तरण गर्दा सम्पत्तिको कुल मूल्यको 50% राज्यलाई तिर्नुपर्ने व्यवस्था उहाँहरूले सुरुमा गर्नुभएको थियो। अहिले 50% लिँदा धेरै ठुलो विद्रोह हुने डर उहाँहरूलाई लागेर उहाँहरूले अब त्यसलाई 25%मा घटाउँदै हुनुहुन्छ। तपाईँको घरको मूल्य मानिलिउँ 10 लाख भयो भने तपाईँले 2.5 लाख रुपियाँ त्यो घरको मूल्य बाबुबाट छोरामा ट्रान्सफर गर्न तपाईँले चाहनुभयो, अंशबन्डा गर्न चाहनुभयो भने त्यो मूल्यको 1/4 पैसा तपाईँले राज्यलाई बुझाउनु पर्ने हुन्छ। सरकारले यस्तो खालको कानुन ल्याइरहेको छ। तपाईँले सुन्नुभएको छ प्रेस काउन्सिल विधेयकका बारेमा। कांग्रेस भएका कारणले सरकारले त्यो प्रेस काउन्सिल विधेयक पास गर्न सकेको छैन। दुनियाँमा पत्रकारिताको स्वतन्त्रता नभएको, प्रेस स्वतन्त्रता नभएको देश कसरी लोकतान्त्रिक देश हुन्छ? तर सरकारले प्रेस काउन्सिल विधेयकले पत्रकारको स्वतन्त्रतामाथि अंकुश लगाउने कोसिस गरेको छ। अस्ति भर्खर संसदको समितिले सूचना प्रविधि विधेयक पास गरेको छ। सरकार कार्यकारी भूमिकामा हुन्छ, उसले गल्ती गर्दा जनताले गल्ती गरिस् भनेर भन्न पाउनुपर्छ। मेरो करबाट, मेरो मेहनतबाट प्राप्त भएको करबाट तलब खाने सरकारले गल्ती गर्यो, मेरा विरुद्ध काम गर्यो भने खबरदार भनेर भन्न पाउनुपर्छ। तर सरकारले सूचना प्रविधि विधेयकमा जनताले सरकारलाई खबरदारी गर्ने व्यवस्थालाई अन्त गर्न खोजिरहेको छ। तर त्यो कुरा पनि संसदमा कांग्रेस रहेसम्म कांग्रेसले पास हुन दिँदैन, म त्यो विश्वास दिलाउन चाहन्छु। मानवाधिकार आयोगलाई सरकारले महान्यायाधिवक्ताको मातहतमा राख्न खोजिरहेको छ। मानवाधिकार नभएको देश कसरी लोकतान्त्रिक देश हुन्छ? त्यसैले सरकारले नेपालको संवैधानिक व्यवस्थामाथि कुल्चने प्रयास गरिरहेको छ। हिजो राजाले आफ्नो तजबिजमा सेना परिचालन गरे, त्यसकारण गणतन्त्र ल्याउनुपर्छ भनेर हामीले गणतन्त्र ल्यायौँ। तर आज केपी ओलीजी हिजो राजाले आफ्नो तजबिजमा सेना परिचालन गरे जस्तै आज सुरक्षा परिषदको निर्णय बिना नै सेना परिचालन गर्न पाउने व्यवस्था उहाँले नयाँ विधेयकमा गरिरहनु भएको छ। त्यसैले केपी ओलीजी नयाँ राजा बन्ने अभ्यास गर्न खोज्दै हुनुहुन्छ। आज महिला हुनुहुन्छ राष्ट्रपतिमा सम्मान गर्न चाहन्छु। नेपालको राजनीतिमा उहाँले पनि योगदान गर्नुभएको छ। तर राष्ट्रपति पदमा पुगेपछि विद्यादेवी भण्डारीज्यू हिजोको विद्यादेवी रहनु भएन। आज उहाँ शीतल निवासबाट एयरपोर्ट जाँदा बाटो बन्द गर्नुपर्ने स्थिति छ। बाटो बन्द गरिन्छ, वारी र पारी प्रहरी राखिन्छ, हिजोको राजाको सवारी जस्तै गरी उहाँको सवारी चलाइन्छ। आज राष्ट्रपतिको शीतल निवास आफैमा ठुलो थियो, तर त्यो शीतल निवास अझ ठुलो बनाउनका निम्ति त्यहाँबाट प्रहरीको कार्यालयहरू धपाइँदैछ। त्यहाँबाट अन्य झन्डै 23वटा कार्यालय त्यो परिषदबाट हटाइएको छ। राष्ट्रपतिलाई एउटा सामान्य घरमा बसे पुग्ने ठाउँमा त्यति ठुलो साम्राज्य किन आवश्यक परेको? राष्ट्रपतिले सामान्य गाडी चढे हुने ठाउँमा उहाँ 18 करोडको गाडी चढ्न किन खोजिरहनु भएको छ? राष्ट्रपति आज एउटा नेपाली टाढीबाट चितवन गयो भने, माइक्रो बसमा चढेर गयो भने त्यो माइक्रो बसको क्षमता जम्मा 18 जनाको हुन्छ, तर त्यो माइक्रो बसमा झन्डै 60 जना मान्छे हालेर रत्नगरबाट टाढीबाट चितवन जानुपर्ने बाध्यता छ, भरतपुर जानुपर्ने बाध्यता छ। नेपाली जनता यति जोखिमपूर्ण यात्रा गरिरहेका छन्। यति जोखिमपूर्ण यात्रा गर्ने जनताको राष्ट्रपतिले 18 करोडको गाडी किन चढ्नु पर्यो? अरब 50 करोडको हेलिकप्टर किन चढ्नु पर्यो? आज गरिब जनताको केही कतै सुधार भएको छैन। राष्ट्रपतिको कार्यालय हिजोभन्दा राम्रो भएको छ, उपराष्ट्रपतिको कार्यालय हिजोभन्दा आज धेरै राम्रो भएको छ, प्रधानमन्त्रीको कार्यालय हिजोभन्दा आज धेरै राम्रो भएको छ। रेल आउने कुनै सम्भावना छैन, तर रेलको कार्यालय काठमाडौँमा बनेको छ। एमालेका साथीहरूले त्यहाँ जागिर खान पाउनु भएको छ। पानी जहाज आउने कुनै सम्भावना छैन। तपाईँको नारायणी नदीमा मालवाहक पानी जहाज तैरिन सक्दैन, न त्यसको वेग पुग्छ न त्यसको गहिराई पुग्छ। भिलकुटी मण्डपमा चले जस्तो डुङ्गा चलाउन यति धेरै हल्ला किन गर्नु पर्यो? हिजो मात्रै चिनिया राजदूतले भन्नुभयो रेल आउन अत्यन्त गाह्रो छ, जोखिमपूर्ण छ, यो समय लाग्छ, पहिला सुरुङ मार्ग बनाउनका निम्ति हामी सहयोग गर्न खोज्दैछौँ भनेर उहाँले भन्नुभयो। केपी ओलीजीले आजभन्दा 6-7 महिना अगाडि पोखरामा गएर भाषण गर्नुभयो, पोखरावासी दाजुभाइ दिदीबहिनीहरू, रेलको ढोका कसरी खोल्ने, बटम कसरी थिच्ने जानेर बस्नुहोला। अब तपाईँ कुस्मा जानका निम्ति पोखराबाट सरर रेल चढेर तपाईँ जान पाउनुहुन्छ, बेनी जानका निम्ति रेल चढेर जान पाउनुहुन्छ, मुक्तिनाथ जानका निम्ति सरर रेल चढेर तपाईँ जान पाउनुहुन्छ भनेर उहाँले आजभन्दा 7-8 महिना अगाडि पोखरामा गएर भाषण गर्नुभयो। चिनिया राष्ट्रपति नेपाल आइसकेपछि हामीलाई थाहा भयो त्यो रेलको त डिपिआर पनि भएको रहेनछ। डिपिआर कसले गर्ने भन्ने सम्झौतासम्म पनि भएको रहेनछ। आज डिपिआर गर्ने निर्णय भयो, तर त्यो डिपिआर गर्नका निम्ति पैसा कसले खर्च गर्ने, नेपाल पक्षले कि चीन पक्षले, त्यो अहिलेसम्म तय भएको छैन। कामको सुरुवातै नभइकन रेल आइसक्यो भनेर प्रधानमन्त्रीले जनताका बीचमा भाषण गर्न मिल्छ, जनतालाई ढाँट्न मिल्छ? नेपालमा यति धेरै पानी छ, 49,000 मेगावाट बिजुली निकाल्न सकिन्छ। पानी खेर गइरहेको छ, प्रधानमन्त्रीज्यू पानीबाट बिजुली निकाल्नुहोस्, पानीबाट भन्दा हावाबाट बिजुली निकाल्न महँगो हुन्छ। उहाँले हावाबाट बिजुली निकाल्छु भनेर गफ दिएर हिँड्नुभयो। घर घरमा पाइप, ग्यासको पाइप जोडिदिन्छु भनेर भन्नुभयो। चुनावको बेलामा ग्यासको पाइप जोडिदिन्छु भन्ने प्रधानमन्त्रीज्यू, हिजो तपाईँ त्यो भन्दा प्रधानमन्त्री हुनुहुन्थेन, आज देशको प्रधानमन्त्री हुनुहुन्छ। अब तपाईँलाई घर घरमा ग्यासको पाइप जोड्नका निम्ति कसले छेकेको छ? तपाईँले ग्यासको पाइप जोड्नका लागि भन्नुभएको होइन, ग्यासको पाइप जोडिदिन्छु भनेर जनतालाई झुक्याउनका निम्ति तपाईँले त्यो भाषण गर्नुभएको। त्यसैले जनतालाई ढाँट्ने, जनताको नैसर्गिक अधिकारमाथि धावा बोल्ने, व्यक्तिको वैयक्तिक स्वतन्त्रतालाई अन्त्य गर्न चाहने सरकारको जुन खालको प्रयत्न छ, त्यो प्रयत्नका विरुद्ध हामीले सङ्गठित भएर आवाज उठाउन जरुरी छ। नेपाली कांग्रेस नेपालमा बलियो भएन भने नेपालको लोकतन्त्र रहँदैन। नेपालमा नयाँ ढङ्गबाट जनवादी गणतन्त्र अथवा नयाँ जनवादी निरङ्कुशता नेपालमा आउन सक्छ। त्यसकारण नेपालको लोकतन्त्रको रक्षा गर्नका निम्ति, नेपाली जनताको स्वतन्त्रताको रक्षा गर्नका निम्ति नेपाली कांग्रेस सङ्गठित हुन आवश्यक छ। बलियो कांग्रेसले मात्रै नेपालको लोकतन्त्रको रक्षा गर्न सक्छ। हिजो उपनिर्वाचन भयो, म चितवनका साथीलाई स्याल्युट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। तपाईँहरूले यहाँ तिनटै वडा जिताउनु भयो, प्रचण्डजीको वडा पनि जिताएर देखाइदिनु भयो। तर देशभरि यस्तो परिणाम आएन। यो उपनिर्वाचनमा सत्तारूढ पार्टीको उम्मेद्वारले, सत्ताधारी उम्मेद्वारले एउटा पनि सिट जित्नु हुँदैन थियो। यति धेरै सरकारले ज्याजती गरेको छ, त्यही ज्याजतीलाई अनुमोदन गरे जस्तो गरी सरकारका उम्मेद्वारहरूले थुप्रै ठाउँमा जिते। अहिले नेकपाको उम्मेद्वारले कहीँ पनि चुनाव जित्नु हुँदैन थियो, बरु काङ्ग्रेससँग चित्त नबुझेको भए अरू पार्टीलाई जिताइदिएको भए हुन्थ्यो। सरकारले दिनदहाडै जनतामाथि लाठी बर्साएको छ। जनतालाई प्रधानमन्त्रीले यति धेरै गाली गर्नुभएको छ। प्रधानमन्त्रीको कुर्सीमा बसेर अरिङ्गाल भएर टोका भन्नुहुन्छ। अरिङ्गाल भएर टोका भनेको के हो? जहाँ पायो त्यही झम्टा भनेको होइन। प्रधानमन्त्रीले हामी काङ्ग्रेस हौँ, हामी काङ्ग्रेसको यो देशमा केपी ओली बाहेक अर्को प्रधानमन्त्री छ। हाम्रो प्रधानमन्त्री पनि केपी ओली हो, नेकपाको प्रधानमन्त्री पनि केपी ओली हो, अर्थात् नेपालको प्रधानमन्त्री केपी ओली हो। प्रधानमन्त्रीको कुर्सीमा बसेर अरिङ्गाल बनेर टोका भनेर भन्न मिल्छ? उहाँको त्यो एउटा आवाज, एउटा बोली 1 लाख बन्दुकभन्दा शक्तिशाली छ। प्रधानमन्त्री आफै प्रधानमन्त्रीको कुर्सीमा बसेर अराजकता मचाउन मिल्छ? सञ्चार मन्त्रीले के भन्नुभयो भने सरकारको विरोध गर्नेहरूलाई ठाउँको ठाउँ ठेगान लगाऊ भनेर भन्नुभयो। राज्यको मन्त्री हुने अनि यस्तो अराजकता फैलाउने गरी भाषण गर्न पाइन्छ, यस्तो अभिव्यक्ति दिन पाइन्छ? एउटा पूर्व प्रधानमन्त्री माधव नेपालजीले नेपालको वर्तमान प्रधानमन्त्रीलाई स्वास्थ्य लाभको कामना गर्न जानुभयो। प्रधानमन्त्री जस्तो व्यक्तिले तपाईँको स्वास्थ्य लाभ मलाई चाहिँदैन भनेर जवाफ दिनुभयो। यो प्रधानमन्त्रीको ठाउँबाट प्रदर्शन गर्ने संस्कार हो। त्यसैले उहाँले कुनै पनि बुद्धिजीवीको सम्मान गर्नुभएको छैन, उहाँले कर्मचारीको सम्मान गर्नुभएको छैन, उहाँले खेलाडीको सम्मान गर्नुभएको छैन, मधेसको सम्मान गर्नुभएको छैन, पहाडको हिमालको कतै पनि सम्मान गर्नुभएको छैन। त्यसैले जनतालाई त्यो कुराले बुझ्नुपर्ने हो, जनताको मनमा त्यो कुराले छुनुपर्ने हो। तर त्यही केपी ओलीजीको पार्टीको उम्मेदवारले यो निर्वाचन किन जित्यो? किन जित्यो भने म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हामीले सरकारको कमी कमजोरी ज्याजतीलाई जनताका बीचमा लान सकेनौँ। जनतालाई सरकारले यहाँ यहाँ यसो गर्यो भनेर भन्न सकेनौँ। यिनै पार्टीका नेता होइनन् जसले जनतालाई घर दिन्छु भन्थे, यिनै नेकपाका मान्छे होइनन् जसले गाउँमा बस्नेलाई सहरमा पुर्याइदिन्छु भन्थे, यिनै नेकपाका मान्छेहरू होइनन् जसले सरकारी स्कुल पढेका छोराछोरी छन् भने बोर्डिङ स्कुलमा पुर्याइदिन्छु भन्थे। जनतालाई सबै कुरा दिन्छु भन्ने सरकार अहिले बनेको छ, तर त्यो सरकारले के गरिरहेको छ? एकछिन कल्पना गर्नुहोस् त, यो सरकारले जे गरिरहेको छ त्यो काम काङ्ग्रेस सरकारमा बसेर गर्थ्यो भने नेकपा यतिकै चुप लागेर बस्थ्यो। त्यसकारण यो हाम्रो शालीनता भएन। हामीले यो विषयलाई जनताका बीचमा लिएर जानु पर्यो। हामीले नाला पानी मिचियो, लिम्पियाधुरा मिचियो, लिपुलेख मिचियो, तर सडकमा सरकार विरोधी आन्दोलन गरेका छैनौँ। हामीलाई के थाहा छ भने हाम्रो सभापति शेरबहादुर देउवाजी गएर मोदीसँग वार्ता गर्न मिल्दैन, हाम्रो रामचन्द्र दाई गएर मोदीसँग वार्ता गर्न मिल्दैन, हाम्रो प्रतिनिधि भएर वार्ता गर्न जाने केपी ओली नै हो। त्यसैले केपी ओलीलाई बलियो बनायो भने उनले कमसेकम हाम्रो भूमिको रक्षाका निम्ति लड्छन् कि भनेर हामीले सरकारलाई तागत दिने कोसिस गर्यौँ। प्रधानमन्त्रीज्यू, हाम्रो सम्पूर्ण समर्थन छ, नेपाली भूमिलाई सुरक्षित गर्नुहोस्। तर उहाँले दह्रो खुट्टा टेक्न सक्नु भएन। उहाँको परालका खुट्टा त्यत्तिकै ललबरिए। मैले यो कुरा भन्न त्यहाँ गयो भने जति नै समर्थन भए पनि मेरो सरकार गुम्छ, मेरो सरकार ढल्छ। त्यसैले देशको सीमा रक्षा गर्नुभन्दा सरकारको सुरक्षा गर्नु ठुलो कुरा हो भनेर उहाँ नबोलिकन बस्नुभयो। तर हामीले सडकमा केपी ओली मुर्दाबाद भनेनौँ। केपी ओलीजी जाऊ भारतसँग गएर कुरा गर, हामी तिमीलाई सहयोग गर्न तयार छौँ भनेर हामीले भन्यौँ। हामीले अत्यन्त जिम्मेवार प्रतिपक्ष भूमिका गरेका छौँ, तर त्यसको अर्थ सरकारले गरेका गलत कामहरू जनताका बीचमा नलाने हो भने फेरि चुनाव नेकपाले नै जित्छ। यत्रो धेरै ज्यादती गरेको सरकारका बारेमा जनतालाई जानकारी नगराउने हो भने हामीले चुनाव जित्न सक्दैनौँ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, सरकारले गरेका सबै ज्याजतीहरूलाई जनताका बीचमा लगाउँ। हाम्रा विषयहरू हामी भित्रै छलफल गरौँ। छलफल गर्नुपर्ने थुप्रै विषयहरू छ। पार्टी जितनारायणजीले भनेको जस्तै विधान अनुसार चल्नुपर्छ। नेता सबैलाई म सम्मान गर्छु, उहाँहरूको त्याग बलिदान, तर त्यागी नेतालाई म विधानभन्दा माथि बसेर देश चलाउने कोसिस गरे, राजा गए, पुरानो त्यागी महान नेता भए पर्छ र पार्टीलाई चलाउनु पर्छ। मेरो सविनय
वेब्स मिडिया,